हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। आज चाहिँ मैले किचनबाट भिडियो स्टार्ट गर्दैछु है। किचनबाट किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब बाहिर निस्किन आँटेको। अहिले चाहिँ हामी आलु लिएर आएको
भैयाले ल्याएछ अनि
ए अनि अहिले चाहिँ हामी एकछिन लगनखेलतिर जाँदैछौँ। समिता अलिक चिसोले गर्दा छोरीलाई 2-3 दिन भइसक्यो चिसोले पक्रेको अनि बिरामी भएको, अनि त्यो निको भएन। अनि हामी एकछिन चेकअप गर्नु पऱ्यो भनेर त्यहाँ एउटा मेडिकल छ, त्यसलाई के मेडिकल त भन्छ नि होइन, मेडिकल त भन्छ।
मेडिकल।
त्यहाँ चाहिँ डक्टरहरू पनि डक्टर हुन्छ अनि चेकअप गर्छ नि, त्यो अनुसारले औषधि दिनुहुन्छ। अलिक राम्रो पनि छ त्यहाँ, म पहिला पनि गइरहेको थिएँ, प्रायः हाम्रो निनी तारा पनि त्यहीँ गइरहेको हुन्छ। सो त्यहाँ जान आँटेको समितालाई लगेर अनि हेर्दै गर्नु होला। अनि अरू अरू के के हुन्छ आज पनि ऱ्यान्डमै हुन्छ भिडियोहरू है, हेर्दै गर्नु होला। जबरजस्ती उठाएर लाँदैछु, सुतेको सुतेकै मान्छे। हिजो बाफ लिएर पनि काम लागेन, घाँटी दुखेको रहेछ अनि चिसोले सँग जान आँटेको चेकअपको लागि। ल चाखेको कति तातो छ भनेर
बच्चालाई टेस्ट गरेर पठाउनु पऱ्यो नि त, पहिला आफै खाने। लु अब मेरो पनि जनताहरूले खेदाउनु पर्यो।
हेर्दै गर्नु। आज म धेरै दिनपछि भिडियो बनाउँदैछु है, हिजो अस्तितिर बनाइएन, 2-3 दिन भइसक्यो। भिडियो नि के बनाउने के बनाउने हुन्छ, फेरि जे पाए त्यही बनाउँदा पनि तपाईँहरूले मन पराइदिनुहुन्न, अनि त्यही भएर बनाउनु पनि मन लाग्दैन। गाउँ पुगेरै बनाउनु पऱ्यो कन्टिन्यू भनेर सोचिरहेको छौँ है त।
गेरा सरले चाहिँ ब्याग ल्याउँदै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ।
ल अब हामी चाहिँ हिँड्यौँ समिताको चेकअपको लागि होइन। चेकअप प्लस भयो भने तरकारी पनि लिएर आउने भनेर हिँड्दै गरेको। आज ऱ्यान्डम भिडियो छ। अब खोइ मोबाइल पनि किन्नुपर्ने छ मेरो, के गर्ने गर्ने भइरहेको थिएँ हिजो अस्तितिर, आज फेरि किन्नै पर्ला जस्तो गइरहेछ। म भरे एकचोटि यस बारेमा भरे बोल्छु। अनि अहिले चाहिँ हामी मेन चाहिँ अब खानापिना बनाएर खाने, समितालाई चेकअप गराएर लिएर आएर औषधि लिएर आउने। अनि समिता चाहिँ चिसो पक्रेको 2-3 दिन भइसक्यो, निको भएको छैन नि त, रुगा लागिरहेछ चिसोले गर्दा, नाक खरखर घाँटी दुख्ने भइरहेछ, अलिअलि ज्वरो आउने भइरहेछ। सो त्यसले गर्दाखेरि
झर्नु झर्नु।
झर आराम हुनुहुन्छ। ल हामी चाहिँ जाँदैछौँ, आइपुग्यौँ ठ्याक्कै यहाँ माथि हो है। यहाँ त चस्मा पसल थियो त, यो पो भएछ त अनि है। ल हामी चाहिँ आइपुग्यौँ। ए ओ मेनी बुलुलाई ओनमा दुख्नु रहेछ त, आइसक्नु भएछ। खै कोही हुनुहुन्न यहाँ? यहाँ चाहिँ ए नाम लेख्नुपर्ने हो हजुर।
समिता राई।
यहाँ सिन्चाइटी
100 रुपियाँ लाग्छ है, 100 रुपियाँ लाग्छ, 100 रुपियाँ लाग्छ।
हजुर। ए पालो त आएको छैन होला है हो।
यो पछि तपाईँको पालो।
ए समिताको चाहिँ चेकअप सेकअप गरेर
औषधि मात्रै खाँदा खाँदा आउँछ भइसक्यो।
ग्यास्ट्रिक पनि छ अरे, अलिक फर्किरहेको छ अरे माथि, र ग्यास्ट्रिकको पनि छ अरे। गाह्रो हुने भयो त नि ग्यास्ट्रिकले त, कि चिसोबाट जोगिनु। अब त्यही हो, करेन्ट चाउचाउ खान्छ कि अझै? के हो चान्चुने चान्चुने निकाल्नु पऱ्यो, नभए रेकर्ड पुग्दैन। चान्चुन धेरै भयो र यार। हुँदैन जस्तो छ त। 70 80 90 590 है।
हजुर।
ल फिनिस समिताको खाजा यो। गस्ती हिँड्नेछ त पुलिसहरू पनि। हामी चाहिँ यहाँबाट मासु लान्छौँ। हेलो पासा, Good morning.
Good morning.
खोइ पाराको मासु कति छ आज?
मासु झरले कसितले होइन,
कुन चाहिँ हो?
यो त हो, यो त होला, यो हाक्लाको खाने भइहाल्यो। अलिअलि कुरकुरे हुन्छ, ऊ मासु छाला त यस्तो हुन्छ, मासु यहाँ डल्लो हुन्छ, सानो कुरकुरे हुन्छ।
धेरै नहाल्नु, अहिले एक छाको आधा किलो हालिदिनु। आधा किलो पुगिहाल्छ नि होइन, हामी तिनजना त हो।
एक्लै लाग्ने नि, घरको लागि पनि भइहाल्छ।
हो
कोहीले कुन चाहिँ खेती गर्यो भने कति कमाउँछ।
त्यही भने हाम्रो दुधवाला दाइ त यहाँसम्म आउँदो रहेछ त पुरै। ल है त,
ल ओके।
अब ट्याक्कै मेरो बाइकलाई छलेर बस्नुभयो नि तपाईँ, पक्नु न।
हेलो, ठिक छ नि?
ल पुरा प्याक पो रहेछ त ठाउँ त यार।
270मा भ्युज आएर नि हुन्छ।
ए गोप्रो सुरु भइसक्यो, कहाँ जाने अब?
आएको चाहिँ हो,
270मा अड्किन्छ भाउजू हाम्रो दिन्न
उसलाई चेकअप गराएर लिएको के
कहाँबाट?
भ्युज के 270।
लन्खेल।
लगन खेल
त्यो के अरे त्यो फार्मेसीको नाम थाहा भएन। ए त्यो मेडिकल
हाम्रो चस्मादेखि माथि
ए चस्मा बस्छ त्यसो खोलेको रहन्छ त्यसो भए।
होला।
कसको को लाग्यो?
यो आर्मी अङ्कल त बद्री, बुद्धि कि बद्री बुद्धि।
बुद्धिको बुद्धिको बुद्धि।
ल हामी चाहिँ घर आइसकेका छौँ। अब म तरकारीहरू पकाउँछु, बफ करी होइन, अनि खान्छौँ हामी, हेर्दै गर्नु होला है त। अब चाहिँ तरकारी खनाउँदैछु म। पाडाको मासु लिएको अहिले चाहिँ बफ यसमा सक्छ यहाँ। यो चाहिँ पाडाको के दामी हुन्छ, अलिक कलिलो कलिलो हुन्छ नि त, यस्तो खालको छालासँग हो, मिठो हुन्छ। यसले मसला पिसेको है, यहाँ छ पानी हालेर। अर्को चेप्टो सिलौटा चाहिँ सजिलो हुन्थ्यो है। समिताको भुँडी यत्रो ठुलो यत्रो छ नि त, त्यही भएर मान्छे पाउने हो कि क्या हो भन्दो रहेछ
कहाँ
मान्छेहरूले।
छैन।
बोसो लाम्टा लाम्टा। ल यो चाहिँ टमाटर प्याजहरू ट्याक्क काट्छ यसलाई मैले स्वाट्ट ल काटिसकियो। यता समिताले अब यहाँ पक्नु होइन, यहाँ दाल पकाएको थिएँ, अलिकति दाल रहेछ, दाल चाहिँ यहाँ सार्नु पऱ्यो।
मैले चाहिँ मसला पिसिसकेँ।
ट्याक्क यसमा म मासु पकाउँछु, दर्शकहरू हेर्दै गर्नु होला।
केरासले चाहिँ प्याज टमाटर अब हाल्दै हुनुहुन्छ, प्याज हाल्दै हुनुहुन्छ।
मासु फ्राई गर्नु होला च्यास्ता पारेर होइन। अलिक म होचो भएछ कि अलिक अग्लो हुनुपर्ने के, त्यो तर्किनुपर्छ यहाँ। अलिक यत्रो हाइट भएको भए चाहिँ, यत्रो हाइट भएको भए चाहिँ नि ठक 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 हुन्छ नि त। यहाँ तल टुल चाहियो मलाई।
मेरो चाहिँ ग्यास्ट्रिकले भोटेछ अरे, उँभो फड्केछ अरे, अब उँधो झार्नुको लागि औषधि छ।
ग्यास्ट्रिक फर्किएको छ अरे यो मान्छेको, माथितिर भन्दैछ डक्टरले। औषधि एक घर दिइरहेको छ फेरि।
औषध पनि कति खानु वाक्क लागिसक्यो, दिमाग खराब हुन्छ। औषधि जो मान्छे औषधि खानु मन पर्दैन त्यही मान्छेलाई औषधि खानु भने औषधि भनेपछि मलाई वाक वाक हुन्छ। अस्ति रिङ्गटा लाएर भने मरे। अनि अर्को योभन्दा अर्को अब समिता यो आज पस्छ भने भोलि भ्लगमा अर्को भ्लगमा चाहिँ समिता र युट्युब च्यानलमा गएर हेर्नु होला सबैजनाले, स्पेसल भिडियो आउँछ भनेर।
तेल थोरै हालेको अलिक उ भएछ, चिल्लो हुन्छ भनेर थोरै तेल हालेको।
थोरै हालेर हाल्नु।
मासु हाल्दैछु है, अलिक टाली गर्छ चाहिँ भाँडामा या।
ए के अरे उतापट्टि
ला मासु कहाँ झर्दैछ?
धनियाँहरू पनि चाहिन्छ त।
धनियाँ पर्छ यतिको रातो हुनु पऱ्यो अलिक होस् टालियो या चिल्लो कम हालेको। ए यो त होइन त, देखिरहेको छ। यस्तो गर्छु ल, खतरा कम चिल्लो हालेको आज त तेल। समितालाई ग्यास्ट्रिक भयो अरे धेरै, अनि चिल्लो नहाल्नु भनेर धेरै यति नै पुऱ्याउँदैछु म। दामी खाउँ खाउँ लागिसक्यो अहिले नै हेर्दा।
अब रस हाल्ने,
अब म अब टमाटर हाल्छु होइन,
केरास हाल्ने चाहिँ फ्राई गरिसक्नु पऱ्यो, टमाटर पनि हालिसक्नुभयो, अनि पानी हाल्दा हुन्छ। अब सिटी लाग्नुहुन्छ।
अलिकति थोरै अलिक टमाटर बफेस भनेर क्या
यहाँनिर केरासले हाल्दै हुनुहुन्छ।
हामीहरू एकछिन छोप्नुपर्छ क्या, थोरै एकछिन मात्रै यस्तो गरेर पाकिदिनुपर्छ क्या टमाटरलाई।
अनि खाना बसाउने।
त्यसपछि खाना पकाउँछु म है। हेर्दै गर्नु ल, एकैचोटि सिटी लाग्यो भने खिच्छु है। अब लामो हुन्छ भिडियो आज, फेरि दिउँसो प्लानिङ छ। ल मेरो चाहिँ तरकारी सरकारी सब पाकिसकेको छ। माथि खाने भिडियो खिच्ने रे भन न। यहाँनिर छ, मैले चाहिँ पाकिसक्यो, सिटी लागिसक्यो है। यस्तो दामी भएको छ नि तरकारी, आम्मा मैले चाखेको नि त रस दामी टेस्टी भएको छ। केही सिटी लगाएको अनि चक्क झोल बनाएको, यस्तो दामी भएको छ। अन्त बर्कोमा सारेर देखाउँछु ल। धनियाँ चाहिँ अलिक ओइली भएछ कि, तर पनि हाल्दैछु म। तर बास्ना चाहिँ मजाले आइरहेको छ ओइलीको भए पनि। अस्ति लिएको धनियाँ पानी मात्रै डुबाएको तर मरिगएछ। अघि ल्याइएन घरमा छ भनेर होइन, तर दामी बास्ना चाहिँ आइरहेको छ तर धनियाँ। राँगाको मासुमा स्पेसली चाहिँ धनियाँ चाहिँ प्रायः छुटाउनु हुँदैन, भएसम्म नपाउँदा त हुँदैन नि, यतातिर त पाउँछ, गाउँघरमा चाहिँ प्रायः पाउँदैन। काठमाडौँमा चाहिँ अब किन्नु पाउँछ नि त, गाउँमा चाहिँ अब रोप्यो भने रोप्यो सिजनमा, रोपेन भने पाइँदैन होइन, त्यही भएर हो। तर मिठो हुन्छ क्या राँगाको मासुमा चाहिँ।
अब के रहेछ नि तरकारी पस्किनु गयो। म त ठिक्क हाल्दैन न, कति साह्रो आउँदैन।
तिमीलाई कति हुन्छ त यो, अनि तिमीलाई यही दिन्छु नि त नथपिकन।
म त हड्डी भएको खाने।
हड्डी छ ऊ कुरकुरे हड्डी मेरो भागमा परेको नि तिमीलाई लु। तिमी हड्डी खाने नि त लु।
म भरे भरे मेरो मासु लानु तपाईँ चाहिँ
ल भरे रस चाहिन्छ नि त होइन। रस चाहिँ तरकारी चाहिँ एकैचोटि जस्तो भयो। दामी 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 दामी।
के रहेछ खाना पस्किँदैछ।
तातो तातो खायो भने मिठो हुन्छ कोक्रो भात चाहिँ। सेलापछि चाहिँ अलिक चाम्रो चाम्रो हुन्छ क्या। रोलो छ। ताराले कसको है, तारालाई सेलाइजान्छ होला
लु
कस्तो।
राइस गाइज
माथि ल्याइदिन्छु। ल खान थाल्यो समिताले। राँगाको मासु कस्तो भएछ, टेस्टी भयो?
खै
झोल खाँदैछ त नि, कस्तो भयो? मेरो चाहिँ यो हो, म नि खान्छु। अच्छा मेरो हो होइन, यस्तो खुवाउनु पऱ्यो ट्याक्क अलिकति रस टक्क यस्तरी मुछ्नु पऱ्यो, गम्मै खानु पऱ्यो। छाला भएको मिठो हुन्छ कि पाराको। टेस्टी भयो। छाला देखाइदिउँ भनेको आउँदैन त छाला। ताराले सटर लाउँदैछ। दामी। कसो कल गरौँ है।
ए।
हेलो, हजुर हजुर नमस्कार, म काठमाडौँतिर छु दाइ। अँ अलिक घर आइयो हौ। हामी अब 4-5 दिन लाग्छ होला हौ दा। किन होला नि म? ए के कुरा होला भन्नु त? हजुर। अँ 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 खाना कति खाने? अझै खाने खाना
त्यहाँ भएर मलाई कस्तो
खान्छौ कि?
धेरै भएको? ल
जहिले त खानु भएको है।
म खाँदैछु, फताउँछु अब तिमी खाउ न।
घरपेटी अङ्कलले भनेर होला नराम्रो हो के भनेर जस्तो तपाईँलाई पनि फिल भयो जस्तो छ। अहिले लाउनै भएको
नभए त छोडिदिनुहुन्छ दाइले है। उनीहरू तिनजना मात्रै मासु भात खाँदो रहेछ भन्नु होला फेरि।
भरे बेलुका छुट्टै छ नि फेरि। अब बेलुका कोही हुँदैन त बिहान
बाबुहरू त बाबुहरू 8 बजी गइहाल्छ।
स्कुल, भान्जाहरूको स्कुलमै खाना हुन्छ दुईजनाकै, ज्वाइँ अफिसतिरै हुन्छ खाना।
ज्वाइँ
उहाँहरूको चाहिँ फेरि यो बेला मासु खान्छु भनेर पाउँदैन, ठ्याक्क ठ्याक्क बार तोकेको हुन्छ है, हप्तामा दुईचोटि होइन,
बुधबार र शुक्रबार।
बुधबार र शुक्रबार मासु खाने हुन्छ। ज्वाइँको पनि त्यस्तै त्यस्तै हो। हामी चाहिँ घरमा चाहिँ जुन बेला खानु मन लाग्यो त्यही बेला खाइदिने हो।
बुधबार खाना, शुक्रबार खाजामा।
अँ ए खाजामा ए
छोराहरूको चाहिँ पैसा तिर्नु पऱ्यो, बाउको चाहिँ फ्रीमा।
फेरि म अफिसले दिने।
हामी चाहिँ छाकै पछि जस्तो भनौँ न। हिजै होला र हामी मासु नखाएको,
अँ हिजो नखाएको, अस्तिको दिन देखि, अस्तिको दिन बिहान खाइयो है मासु।
बेलुका पनि खायो। ससेज र अन्डा भयो भने परिहाल्ने मुखमा। मासु छोडौँ भनेको यहाँ चाहिँ मिठो, यता चाहिँ गएर रोग लाग्ने। के गर्ने, रोग छ।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
माथि पल्टिछ अगाडि
यो मान्छेले भात मेरोमा हालिदिएको कि खायो?
खाइहाल्यो, मासु मात्रै हालिदिएको।
आज हातले खाँदैछ बाबुले। खानु न।
चिचिमा पनि खाएको नि त, चिचिमा
हड्डी खाने भनेर हड्डी खानुलाई हात धोएकोले हड्डी हड्डी छानेर दिएको नि केटीले।
मलाई यस्तो खासै मन परेन क्या, मलाई बोसो खालको मनपर्छ।
उसलाई हड्डीसँग चाहिन्छ क्या मासु।
कस्तो मासु खाने बानी भयो र
त्यो आचारमा बानी बनाएर म पहिलो खान्छ
समी त पहिला खासै खाँदैन थियो नि मासु, बिहे गरेपछि नि बानी भएको माथि डाँडा बस्दा।
पोलेर मात्रै।
ल दर्शकबिनहरू, अहिले चाहिँ यो भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। यो भिडियो चाहिँ कस्तो भन्दाखेरि अलिक ढिला इन्डिङ गरिरहेको छु। यो भिडियो चाहिँ अहिले भोलिपल्ट बिहान म इन्डिङ गरिरहेको छु है, नढाँटिकन भन्दाखेरि। कारण चाहिँ किन भन्दाखेरि चाहिँ मैले अघि स्टार्टिङ यो भिडियोको स्टार्टिङमा तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, मैले तपाईँलाई मोबाइलको बारेमा म केही बोल्छु एकछिनपछि भनेको थिएँ नि त। त्यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ म यो आइफोन 17 को एकदम प्रतीक्षामा थिएँ म है। आइफोन 17, त्यही भएर म यो मोबाइल ह्याङ भइराखेको छ, बिग्रिरहेछ, तर पनि म यसलाई कहिलेकाहीँ टच पनि हुँदैन। अनि यो पावर बटन, तिनवटै पावर बटन थिचेर स्विच अफ गर्दै रिस्टार्ट गर्दै मैले चलाइराखेको छु कि, किनभने यसले नै यही चलाउनु पऱ्यो अनि त्यसपछि आइफोन 17 किन्नु पऱ्यो भनेर सोचेको थिएँ। अब कहिलेकाहीँ भ्लग भनेको यो समिताको मोबाइल हो, यो चाहिँ 16 प्रो म्याक्स हो, यसले हामीले पालै पालो बनाइराखेको हुन्छौँ भ्लग चाहिँ यही मोबाइलबाट, जुन अहिले भिडियो रेकर्ड भइराखेको छ होइन, यसले पालो पालो रेकर्ड गरिरहेको हुन्छौँ। अनि मेरो बिग्रेकोले गर्दाखेरि होइन, पहिला मैले सुरु सुरुमा यसले नै भ्लग बनाएको थिएँ। यो चाहिँ स्यामसङको A52s भन्ने मोडलको स्यामसङको फोन हो। यो चाहिँ मैले ब्याक कभर लगाएको हो नि त, त्यही भएर यस्तो देखेको। योभन्दा अगाडि नि अर्कै कभर थियो अनि पर्खाएको थिएँ, तर लास्टमा के भयो भन्दाखेरि आइफोन 17 आउँदाखेरि डिजाइन खासै मन परेन मलाई है। अनि डिजाइन खासै मन परेन, त्यस कारणले गर्दा खासै इन्ट्रेस्ट पनि लागेन किन्नको लागि। अनि त्यही भएर किन्नु पऱ्यो भने मैले डिजाइन प्लस कलर पनि राम्रो आएको छैन कि यसपाला, प्योर ब्ल्याक आएको भए ठिक हुन्थ्यो बरु होइन। अनि खासै मन परेन। अनि अनि फेरि यहाँ काठमाडौँमा बस्दा बस्दै बस्दा बस्दै चाहिँ कस्तो भयो भने अलिक मोबाइल त चाहिन्छ नै जस्तो लाग्यो मलाई, किनभने यो धेरै ह्याङ हुन थाल्यो, प्लस अब भिडियो बनाउनु पनि पऱ्यो है। अब समिता र म यसले नै भ्लग बनाएर हुन्छौँ बालै बालो, त्यसले गर्दाखेरि किन्नै पऱ्यो भन्ने नै सोचेर अनि गएको थियौँ हामी हिजो मोबाइल बुझ्नको लागि गएको, तर मैले भने जस्तो पाएन फोन कि। अब मैले सिल्भरमा खोजेको, त्यसमा पनि 1 टिबीमा भेरिएन्टमा खोजेको, त्यो भेटाएन, त्यही भएर हिजो फोन ल्याएनौँ। अब 2 टिबीको रहेछ, त्यो पनि फेरि अरू कलरमा होइन। मलाई 2 टिबीको चाहिँदैन, 2 टिबीको फेरि अलिक धेरै नै महँगो कस्ट हुन्छ नि त, झन्डै 4 लाख पुग्नु खोज्छ कस्ट। अनि 2 टिबी मलाई धेरै पनि हुन्छ। अनि फेरि कति 512 हुन्छ होइन, 256 र 512को हुन्छ, त्यो अलिकति पुग्दैन फेरि मलाई होइन। अलिक त्यो आइफोन 17ले अलिकति खिच्दाखेरि यसले भन्दा धेरै क्वालिटी खिच्छ, खिच्दाखेरि अलिक स्पेस पुग्दैन, अनि स्टोरेज राख्नुपर्छ भ्लगहरू बनाउँदा। समेत यो 512 नै हो, म चाहिँ 1 टिबी लिनु खोजेको, 1 टिबी चाहिँ ठिक्क हुन्छ जस्तो लागेर मैले खोजेको, त्यो पाएन। प्लस सिल्भर कलरमा पनि छैन, सिल्भर कलर प्रायः अहिले धेरै धेरै म्यानुफ्याक्चरिङ भएको रहेनछ भन्ने खालको जानकारी पाएँ होइन। अनि यो काठमाडौँको जुनसुकै स्टोरमा चलेको, एप्पल स्टोरमादेखि लिएर ओलिज स्टोर होइन, इभो स्टोरमा सबैमा मैले सोधेँ। अनि इभो स्टोरमा चाहिँ एउटा मात्रै आउँदैछ अरे सिल्भरमा 1 टिबीमा, त्यो पनि एकजनाले मगाएको अरे। अब त्यो मगाएको चाहिँ त्यो व्यक्तिले लगेन, अर्थात् उसले अर्कै मोबाइल किनिसक्यो भने मैले पाएँ अरे, नत्र पाइनँ भन्दैछु। अब हेरौँ के हुन्छ भरे भोलितिर अब म अरू कलरको पनि लान सक्छु। अब यसपछि अप्सन भनेको ब्लूमा हो, ब्लू पनि त्यस्तो म्याट ब्लू हो, त्यो पुरै ब्लू पनि छैन होइन, ब्ल्याक कलर भए अझै राम्रो नै हुन्थ्यो। मलाई त्यो ओरेन्ज कलर मन पिटिकै मन परेन मलाई है, हेर्दाखेरि नै अलिक कस्तो चिप देखिने, अलिक झिलिलीको भयो अनि मन परेन, त्यसले गर्दाखेरि म अब लान्छु होला। त्यही भएर मैले हिजो कि बोल्छु भनेको थिएँ, हिजो भनिएन भ्लग पनि त्यत्तिकै त्यत्तिकै भयो। अनि हामीले जब खाना खायौँ, खाना खाइसकेपछि हामी मोबाइल बुझ्न गयौँ, लाभी मल गयौँ, ओली स्टोरमा मैले मेसेजमा सोधेँ। अनि ओली स्टोरको एउटा ब्रान्ड सानो छ यहाँ कुमारीपाटीमा, त्यहाँ पनि गएँ, तर छैन रहेछ। अनि जाउलाखेलमा एउटा एप्पल स्टोर छ, त्यहाँ पनि गएँ, छैन रहेछ। सो अब के हुन्छ हेरौँ, मलाई मोबाइल चाहिँ अलिक आवश्यक छ। अब नर्मल खालको किन्नु भने मलाई भिडियो बनाउनु पर्छ होइन। अब आइफोनकै प्रतीक्षामा थिएँ म 17को, तर डिजाइनले गर्दाखेरि मैले नकिनेको, अब किन्नै पर्ला जस्तो भइरहेको छ। यो हुनु पनि धेरै खपिसक्यो, यो कतिचोटि पस्रिसक्यो है। यो अस्ति टालेको थिएँ, फेरि उक्किसकेछ यो पनि। दिक्तेलमा टाल्नु लगायो, यो त फक्कै झरेको थियो कि यो पनि दिक्तेलमा टाल्नु लाग्यो, झर्दैन यो हतपत भन्दै फेरि उक्किसकेछ यो। अनि यो ह्याङ पनि हुन्छ, बिचरा मलाई धेरै साथ दिएको छ यो मोबाइलले। हेरौँ अब हेर्दै गर्नु होला। आजको भिडियो इन्ड गर्न खोजिरहेको छु, त्यो मैले मोबाइलको बारेमा चाहिँ भनेको चाहिँ यही नै हो होइन भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो फेरि लिएर आउनेछ। अब हाम्रो भिडियो चाहिँ अलिकति कम कम आइराखेको छ होइन, अब के गर्नु यस्तै छ, अब हेर्दै गर्नु होला। पुरानै भिडियोहरू भए पनि हामी गाउँ गएपछि कन्टिन्यू भिडियो बनाउँछौँ। तपाईँले गाउँको भिडियो मन पराइदिनुहुन्छ, त्यस कारणले गर्दाखेरि यतातिरको चाहिँ खासै त्यति धेरै भिडियो बनाएको छैनौँ र बनाउनु भ्याइ पनि रहेको छैनौँ। कामले बाहिरतिर यता हुँदाखेरि कति खिच्नु गाडी, कति खिच्नु होइन, ट्याट्याएर टुटु मात्रै कति खिच्नु अब त्यो भनेर खिचेको छैनौँ। ओके भन्दै आजलाई चाहिँ भने नमस्कार, बाई बाई सबैजनालाई, सी you होइन। अब हेरेर साथ दिनुभयो अहिलेसम्म धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ है त। मनले मनको साथ पायो, जीवनमा बसन्त छायो। यो चिसो भएको छ, हिटर अफ भएको रहेछ नि त माछाको त। अनि कुन चाहिँ हिटर हो कुन चाहिँ हो?